बर्खाको झरी जस्तै किन झर्छ आँसु, बर्खाको झरी जस्तै किन झर्छ आँसु, दुःख र पीडा लुकाई लुकाई कसरी म हाँसु। चौतारी भनी शीतल खोज्छु र फुले झन् पोल्छ, जसो पाइन मैले समाजमा मेरो न्यायमा को बोल्छ। यस्तो खेल किन रच्यौ हे दैव, बनाइदियो एक्लै। आकाश धरती एउटै भए नि म भए बेग्लै। कहाँबाट आयो आँधी र हुरी, मन भयो अशान्त। आफन्त भन्ने कोही छैन यहाँ, यो मेरो दुखान्त। दुखान्त।
हेर नानी, सपनाले मलाई केही भनेको छैन। गाउँघरतिर यसो गाई गुइँ हल्ला चलेको भएर मात्रै मलाई थाहा भएको हो।
अब आफ्नो घरको सन्तानलाई अलिकति काम अराउने कराउने त गर्नु परिहाल्यो नि, के त्यो गर्नु पनि नआउने हो र? तपाईँ आफै भन्नुहोस् त काजी साहब।
यो कार्यमा भोलि हामी नफसोस्। साला गाउँलेहरूको नजरमा जहिले हामी मात्र नराम्रो देख्छौँ। अब देखाउने पालो हाम्रो हो।
अहिलेसम्म पोतेर सकेको छैन, त्यही हो घर लिपेको गति थियो र एउटा घर पनि गतिसँग लिपेर त्यो माटो घिचेर बस। जति बेला पनि काम एउटा अरायो भने यो खाल्टो एउटा पुर्न सकेको छैन, त्यो लोपेर मात्रै के बसिरहेको? पोते भन्दाखेरि पोते भन्ने मात्रै बनाएको, एउटा ढङ्ग नभएको अलक्षिण।
दुःख र पीडा लुकाई लुकाई कसरी म हाँसु।
अझै पनि यही लिपेर बस्छस् कि घाँस पनि काट्न जान्छस्?
बाबु अलिक छिटो पाइला चाल न।
बाबा, अघि त छिटो हिँडेको हो नि, अहिले त यो उकालोमा आएपछि खुट्टा गल्छ। अरू बेला त दिदीले बोकेर डाँडा कटाइदिनुहुन्थ्यो बाबा।
त्यसो भए आउनु त, म बोकिदिन्छु।
बाबा, छोरा र छोरीमा के फरक हुन्छ?
बाबु आमाको लागि छोरा भने पनि छोरी भने पनि एउटै हुन्छन्, केही फरक हुँदैन बाबु।
त्यसो भए सपना दिदीलाई किन माया गर्नु हुँदैन?
हेर छोरो, छोरी मान्छे भनेको ठुली भएपछि अर्काको घर जाने जात हो। अनि अर्काको घर जाँदाखेरि गाह्रो नहोस् भनेर त्यसरी कराउने अराउने काम लाउने गरे हो कि।
अनि दिदीले त्यत्रो काम गर्दा पनि आमाले पिट्ने कराउने किन गर्नुहुन्छ नि बाबा?
हेर छोरो, छोरी मान्छे अर्काको घरमा बिहे गरेर गएपछि कस्तो सासु ससुरा पर्ने हुन्, सुच्चा पऱ्यो भने त त्यहाँ पनि गाली खानुपर्ने हुन्छ। अनि त्यही भएर तिम्रो आमाले दिदीको सहने बानी बसोस् भनेर कराउने पिट्ने गरेको, पछि गाह्रो हुँदैन नि त, त्यसैले हो। जाउ न पढ्नलाई, स्कुल जाऊ, यस्तो कुरामा ध्यान नदेऊ, आफ्नो पढाइमा ध्यान देऊ है। ल। हुँदा हुँदै अब म छोराको नजरमा पनि नराम्रो भइसकेँ, गाउँले पनि त्यसै सोच्न थालिसके। म कसरी बुझाउँ सबैलाई म किन यस्तो परिस्थितिमा छु भनेर।
ओइ राजु, त्यो सपना हेर्दाखेरि मात्र लुरिरहेछ यार, हिजो त हानेन नि यार उसले।
त्यही त, बोस भन्दा पनि कडा रहेछ यार। जोरी त बोस र सपनाको मिले रहेछ।
मिल्छ, बोस पनि हाम्रो टाक्केको रहेछ। ओइ राजु, बोसको हातमा त लौरो पो छ त यार।
ला मार्ने भयो बोसले, हिजो कुरा पनि थाहा भए जस्तो छ यार। हामीलाई पनि बसाल्छ, भागौँ।
भागौँ। सरी बोस।
सरी? के को सरी? कहाँ हो तिमीहरू? छिटो आइज।
हस् बोस।
माफ गर्नु बोस,
अनि के भयो तिमीहरूलाई आज? कोही फोन गर्दा सरी भन्छ, कोही माफ गर भन्छ, अनि तिमीहरूले कुन माल खाएर आएको आज? पुरै झ्यापमा छ कि के हो?
बनाएको मात्र बोस, हामीले खाएको छैन, यहीँ छ, बनाएर ल्याएको छु।
नभए के को सरी? किन माफ मागेको?
तपाईँले लौरो बोकेको देखेर बोस।
त्यो त मैले एक्सर्साइज गरेको।
ए तपाईँले हिजोको कुरा थाहा छैन बोस?
हिजोको? हिजो के कुरा?
हिजो माटो खन्ने ठाउँमा भाउजूलाई जिस्काएको थियो बोस।
ए म नभएको बेलामा यो जेकेले भनेको र सुनेको मात्र थाहा पायो भने तिमीहरूको यो लौरो मात्र होइन हड्डी सड्डी चिन्छ।
अबदेखि त्यस्तो हुँदैन बोस।
अबदेखि त्यस्तो हुँदैन बोस।
है सल्का बस।
ओ दिपक, बोसले थाहा नभए पनि घरमा काकालाई भनिदियोस् छ यार।
हो यार, भागौँ। ओइ कहाँ भाग्नु खोज्या? बस। के नै काम बिगारेको छ र? काहीँ नभएको डर छेरुवाहरू।
तिमीहरूले काम पाएनौ?
मैले सम्झाइदिइसकेको छु केटाहरूलाई, अबदेखि यस्तो गर्दैन केटाहरू।
हजुर हो।
होइन, के गल्ती गरे यिनीहरूले? अबदेखि गर्दिनँ भन्छन् त। यो उमेरमा आएर काम धन्दा व्यापार व्यवसायमा नलागेर दुङ दुङ धुवा उडाएर बस्नु तिमीहरूलाई लाज लाग्दैन?
के को लाज? अलिकति बाटो छेउमा पर्यो त्यति मात्र त हो नि।
लाज पचेकाहरू।
नठुके भए नि हुन्थ्यो नि।
त्यही त, कस्तो खालको बुढो रहेछ यार।
थुकेर के भयो त? तिमीहरू खुसी हो न?
के थुकेर नि खुसी हुन्छ बोस?
धन्न सपनाले मेरो साथीहरू भनेर तिमीहरूले गरेको गल्तीलाई कसैलाई सुनाएन रहेछ। कुरा बुझ्यो केटा हो, बाहिर जस्तो नखरा देखाए पनि भित्रबाट मन परा जस्तो छ मलाई।
होइन, कति मोबाइल हेरिरहनु भयो केटाकेटी जस्तो? कहिलेकाहीँ त यसो काम पनि सघाउनु न।
होइन क्या बुढी, म यहाँ देशको अवस्था कस्तो छ भनेर यसो हेर्दैछु क्या यहाँ।
बुझ्यो देशको अवस्था, घरको अवस्था बुझ्नु छैन। घरमा के छ छैन मतलब छैन, देशको कुरा गर्छ। अघिदेखि केमा व्यस्त भएर यस्तो पो रहेछ होइन?
फेसबुकमा पुराना साथीहरू भेटेँ। एकजना साथीले लेख्दै थियो, मेरो त श्रीमतीले असाध्यै माया गर्छे।
अनि तपाईँले चाहिँ के भन्नुभयो नि?
मैले पनि भन्ने, मेरो बुढीले मलाई धेरै माया गर्छ भनेर।
हो, कराउनु भनेको माया हो, बुझ्नुहोस्। जब म कराउन छोड्छु तब हाम्रो माया सकियो।
होइन होइन बुढी, तिमी करे राख, हाम्रो माया यसरी नै चलिरहन्छ। बरु बुढी एक कप मिठो चिया बनाएर ल्याऊ।
लिनुहोस् चिया।
होइन है बुढी, चिया त पातलो छ त,
दुध कम छ भने थाहा थिएन तपाईँलाई?
फेरि चिनी पनि बढिहालेछौ त।
तपाईँलाई गुलियो मनपर्छ भनेर हालिदिएको नि।
अब मिठो गुलियो त तिमीले त दिन पर्यो, जहिले खाउँला जस्तो मात्रै गर्छौ।
बिहे गरेको 3-4 वर्ष भइसक्यो, अझ मिठो मिठो खोज्दै हुनुहुन्छ त। ए बुढा, पहिला त मलाई अप्सरा जस्तै भन्नुहुन्थ्यो त, अहिले बुढी मात्रै भन्नुहुन्छ किन?
त्यो बेला तिमी अप्सरा जस्तै थियौ, म इन्द्र जस्तो थिएँ। अब अहिले तिमी घरको गृहमन्त्री भयौ, म भएँ जनता।
हो, जनता भएपछि गृहमन्त्रीले भनेको मान्नुपर्छ।
जनताले पनि राजनीति गरेर जानिसक्यो गृहमन्त्रीज्यू, त्यसैले पो आन्दोलन सुरु भयो।
भो भो, तपाईँसँग बोलेर कसले सक्छ र?
अँ साँच्ची बुढी, तिमी घरमा भएन भने त यो घरै सुनसान हुन्छ होला है।
तपाईँ नभए कसले कराउनु? फेरि घर त शून्य हुने नै भयो नि।
जे होस्, कराएरै भए पनि मलाई मेरो बुढीले साथ चाहिँ दिन्छ र माया पनि गर्छ।
साथ त बिहे गरेको दिनदेखि नै दिएको नि, अब त यहाँबाट गएर साथ छुटाए मात्रै हो।
बुझ्यौ बुढी तिमीले?
ती पातलो चिया त होला नि।
नमस्कार का सर।
नमस्कार नमस्कार, बस न। अनिल भाइ, अस्ति तिमीलाई दिन्छु भनेको थियो, मसँग नगद भएन, चेक लैजाऊ है।
हुन्छ का सर।
ल
हस्
ब्याङ्कमा गएर साटेर खाँचो टारो। के गर्ने, घरमा नगद राख्ने जग्गा नै छैन।
हस् का सर, यति दुःख त म गरिहाल्छु नि। अलिअलि म लागि पनि साट्नुपर्छ फेरि।
ल हस् त काका।
दिदी दिदी कति छिटो हिँड्नुभएको, एकछिन थाम्नु।
भाइ, तिमी किन मेरो पछि पछि लागेर आएको स्कुल नगएर?
अनि तपाईँ चाहिँ स्कुल नगएर किन डोको बोकेर हिँडेको त?
भाइ, तिमी खुरुक्क घर गएर स्कुल जाऊ त। अहिले काका काकीले मसँग आएको थाहा पायो भने मलाई देखि सहनुहुन्न फेरि।
नाइ, म जान्न। दिदी, आमाले सधैँ तपाईँलाई किन देखि नसक्नु भयो होला है?
खोइ भाइ, सानैमा काका काकीले मलाई ल्याएर पाल्नु भएको रे। जहिले पनि देखिसहनुहुन्न, जति काम गर्दा पनि मलाई देखिसहनुहुन्न। सायद मेरो बाबुआमा भइदिएको भए यस्तो हुन्न थियो होला।
दिदी, अबदेखि तपाईँले जे गर्नुहुन्छ म पनि त्यही गर्छु। तपाईँ स्कुल गए म पनि जान्छु, नत्र त जाँदिनँ।
भाइ, तिमी जस्तो ज्ञानी मान्छेले नि यस्तो भन्नुहुन्छ त? तिमी त पछि गएर धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ। हाम्रो समाजमा अहिले कति धेरै नराम्रो काम चलिरहेछ। तिमीले अब हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ पढेर ठुलो मान्छे भएर। बाबु, यस्तो कुरा गर्नुहुन्न नि। मलाई काका काकीले पढ्न नदिए पनि तिमीले पढेर धेरै ठुलो मान्छे बनेर म जस्तै अरूलाई पनि बाटो देखाउनुपर्छ।
नाइ, म जान्न।
यदि तिमीले मलाई माया गर्छौ भने खुरुक्क स्कुल जाऊ।
काजी दाई नमस्कार।
नमस्कार नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ नि? ए दाई, तपाईँलाई कसरी आराम हुन सक्यो है?
किन र हरिभाइ, मैले आराम गर्न नहुने र?
उता छोरा चाहिँ ठाडो पशु जस्तो भएर हिँडिरहेछ, चिन्ता लाग्दैन तपाईँलाई? अलिकति विचार त गर्नुपर्छ नि।
के मैले बाँधेर राख्नु त त्यत्रो ठुलो भएको छोरालाई? विचार त तिमीले गर्नुपर्ने।
मैले के विचार गर्नु? मेरो कर्तव्यले भ्याएसम्म मारी कराइदिन्छु तिनीहरूलाई आज मैले।
हेर हरिभाइ, तिमीलाई मैले मेरो छोराको विचार गर भनेको होइन, तिमीले आफ्नो छोराको विचार गर। मेरो त एउटा छोरो बिग्रे पनि अर्को छोरो छँदैछ नि।
मेरो छोरो त सानै छ, पढ्दैछ, के विचार गर्नु पर्यो र मैले?
सानैदेखि त हो नि विचार गर्नुपर्ने। मेरो छोरो जेके जस्तै भयो भने फेरि भन्ने पालो मेरो पनि आउला नि।
नमस्कार। नमस्कार।
ढोकरी बुवा हजुर।
ए छोरा, भाग्यमानी भइस।
होइन, कसको पालोको कुरा गर्दै हुनुहुन्छ हजुर? हो
के हुनु नि कान्छा, अब हामी बुढापाका भइसक्यौँ, को अगाडि को पछाडि मरिन्छ होला भनेको नि।
हो,
ए बुवा हजुर, छोराले भर्खर आशीर्वाद लिन पाएको छैन, मर्ने कुरा गर्नुहुन्छ।
त्यही त दाइ पनि प्याच्चै सुनाइहाल्नुपर्छ त।
आफू चाहिँ भने आमा नभए पनि बुवाको मात्र सपना पुरा गरौँ भनेर यत्रो मेहनत गरेर पढिरहेको छु।
भइगयो नि त कान्छा, आउन पाएको छैनस्, नरिसा न, हिँड्दा हिँड्दा थकाइ पनि लाग्यो होला। जा भित्र गएर आराम गर। देखिस् त, मेरो एउटा छोरा बिग्रे पनि अर्को छोरो त राम्रै छ नि।
देखेँ दाइ, देखेँ मैले। हस्, म पनि लागेँ।
ल हेर, घरको आमी भएपछि सरसफाइ गर्नु पर्दैन, कहाँ गयो होला? यस्तो गर्छ, घरको आमी भएपछि के काम लागेर यस्तो? ए छोरा, तेरो आमा कहाँ गएछ त? तेरो आमा नहुँदा त घरै सुनसान हुँदो रहेछ।
खै बाउ, मलाई के थाहा, मकैको बिउ हो कि के को बिउ हो भन्दै थियो, खोज्न गएको होला नि गाउँतिर।
हेर्न, तेरो आमा कहाँ गयो होला? बिहान बिहानै चिया बनाइदिने मान्छे पनि छैन।
त्यही त, यो आमाले पनि बिहान बिहान कहाँ जानु पर्यो हो फेरि? कमसेकम चिया पकाएर त खुवाएर जानु पर्थ्यो। ठिक छ बाउ, म बनाइदिन्छु तपाईँलाई चिया।
भो पर्दैन, तैँले चिया पनि कस्तो बनाउँछ कुनि।
ल के भने होला बाउले पनि, जा चिया त म बनाइदिइहाल्छु नि।
ल ल सिक्नुपर्छ, भोलि पर्सि तेरो आमा जस्तो भयो भने आफैले बनाएर खुवाउनुपर्छ।
ल ल बाउ, म चिया पकाएर लिएर आउँछु। लिनुहोस् बाउ चिया, मैले बनाएको खाएर हेर्नुहोस् कस्तो छ।
चिया त मिठै बनाएछ। हेर छोरा, बरालेर मात्रै हुँदैन, अब भविष्यको कुरा पनि सोच्नु पर्यो है। अब बिहा गर्नु पर्यो नि,
ए बाउ पनि त्यही कुरा, आमा पनि त्यही कुरा, जतिखेर नि
समयको ख्याल गर्नुपर्छ। तैँले पनि बिहा गरिस् भने मैले पनि नाति नातिनी खेलाउनु पाइन्छ नि।
तपाईँहरूले हतार गरेर मात्र हुन्छ बाउ, केटी हेर्नु पर्यो, केटीलाई मन पराउनु पर्यो, त्यत्तिकै अब अर्काको छोरी ल तँलाई लिएर जा भनेर दिन्छ त बाउ।
मलाई अरू कुरो थाहा छैन, कि बिहा गर कि बाहिरतिर जाऊ।
म त विदेश जाँदैन बाउ, म त गाउँमै बस्ने हो।
गाउँमा बसेर त्यही जग्गाको पछाडि लाग्नुलाई
कति त्यही कुरो गर्नुहुन्छ कि बाउ? ए त्यतिखेर नि।
केही भने कि फन्केरै हिँड्छ। कहाँ जान लाग्यो? अहिले त चिकचिक्क भएर हिँडेछ नि त, बुहारी लिन जान लाग्यो क्या?
दुःख र पीडा लुकाए लुकाए कसरी म हाँसु।
विकास, ए विकास, छैन त यो। विकास, ए विकास, बाबु छैन, कहाँ गएछ यो?
स्कुल जाने बेला भइसक्यो, कहाँ गयो केटो? हैरान पार्छ। होइन, कहाँ गएको थिइस् है? स्कुल जानुपर्छ भन्ने थाहा छैन? यति बेला भइसक्यो।
दिदी सँगसँगै गएको थिएँ।
अनि त्योसँग चाहिँ किन गएको नि? घाँस काट्न? थुक्क तेरो बुद्धि, पढ्ने बेलामा।
म पढ्दिनँ अब।
के रे पढ्दिन रे? होइन, कसले सिकायो तँलाई यस्तो कुरा?
कसैले सिकाएन आमा मलाई। दिदीलाई चाहिँ काममा मात्रै पेल्नुहुन्छ, त्यही भएर मलाई पनि पढ्न मन लाग्दैन।
बाबु, तँलाई आज के भयो? यस्तो कुरा नगर्न। दिदी त अब ठुली भइसक्यो, कलेज पढाउने हाम्रो हैसियत छैन। तँ हाम्रो एक्लो छोरा मात्रै होइन, तँ हाम्रो भरोसा पनि हो।
जेसुकै भन्नु आमा, म स्कुल सिस्कुल जाँदैन।
पार्वती, के भयो तिमीलाई? किन तर्सेको?
के मात्रै भएन भन्नु न, तपाईँको छोरा पढ्न जाँदिन भन्छ, दिदीलाई चाहिँ किन स्कुल नपठाएको, म मात्रै जाने भन्छ। दिदीलाई चाहिँ काममा मात्रै पेलेको रे, रिसाएर स्कुल जाँदिनँ भनेर भित्र गएको छ।
मैले कुरा बुझिसकेँ पार्वती।
के बुझ्नुभयो त अनि तपाईँले?
म हिजो बाबुलाई स्कुल पुर्याउन जाँदा थाहा पाएँ,
के थाहा पाउनुभयो?
हाम्रो बाबुले स्कुल जाँदा उकालो चढ्नु नसक्दा बोकेर पुर्याउँदो रहेछ सपनाले। अनि दिदीको माया लाग्दैन त उसलाई? बाबुले नजानेको नबुझेको कुराहरू पनि सिकाउँछ, अनि तिमी चाहिँ बाबुकै सामुन्ने कराउने पिट्ने गर्छौ। अबदेखि बाबुको सामने कराउने पिट्न छोडिदेऊ, नत्र एउटा भएको छोराको पनि दिमाग बिग्रियो भने नि हामी बर्बाद हुन्छौँ बुढी। त्यसैले मैले भने मान,
अब के गर्ने त बुढा?
केही गर्नु पर्दैन तिमीले। भित्र गएर म बाबुलाई सम्झाउँछु। अबदेखि आइन्दा बाबुको सामने सपनालाई केही नभन है।
हुन्छ बुढा। नानी त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख। भयो छोडिदे, तँलाई भोक लाग्यो होला, जा भित्र गएर खाना खा, म आफै हाल्छु भैँसीलाई घाँस। बुढो, मलाई आज कस्तो डर लागिरहेछ भने।
के को डर, म छँदैछु त यहाँ।
मजाक नगर्नु न, मैले त्यस्तो भन्नु खोजेको होइन।
त्यसो भए त मेरो नाम पनि के के राखिदिए भए हुन्थ्यो। म पनि कान्छो काजी हुँ।
मजाक नगर्न छोरा।
अनि साली छोरालाई त सोध्यो, दिदीको त कुरै गरेन नि। दिदीको के छ हालखबर?
बर्खाको झरी जस्तै कसरी